साँझको समयमा गर्भ रह्यो भने सन्तान कस्ता हुन्छन् अरे? श्वानवत चञ्चल, उग्र चञ्चल, हो कि होइन? कलियुगी मनुष्य पनि त्यस्तै हुन्छन् अरे, बाँदर जस्तै चञ्चल विज्ञानले। तर मान्छे चाहिँ बानर बन्छन् पछि गएर, यो चाहिँ पक्का हो। यस्तै पारा हुने, चञ्चलता बढ्दै गयो भने। सन्ध्याकाल महानगर्नु कुरा निन्दा छ शास्त्रै महा, खानु सुत्नु र पढ्नु मैथुनै चार जो गर्छ साँझै महा। खाए रोग बढे पढे धन बिना सुते त हानि पनि, स्त्री भोग गरे सन्तान विनाश कहिल्यै नगर्नु भनी। सन्ध्यायाम मैथुनम येषां गृहं तेषां समाविश, पृष्ठतो मैथुनम येषां स्वानवत मृगवत्सवा। खतरनाक कुरा हो। साँझको समयमा के के गर्नुहुन्न सुनाउनु भएको छ नि गुरुले। हो, सन्ध्याकाल महानगर्नु कुरा निन्दा छ शास्त्रै महा, खानु सुत्नु र पढ्नु मैथुनै चार जो गर्छ साँझै महा। खाए रोग बढे पढे धन बिना सुते त हानि पनि, स्त्री भोग गरे सन्तान विनाश कहिल्यै नगर्नु भनी। साँझमा के के गर्नु हुँदैन? खानु, सुत्नु, पढ्नु, मैथुन आदि कर्म गर्नु हुँदैन। खायो भने रोग बढ्छ, सुतो भने हानि हुन्छ, पढ्यो भने विद्यानाश हुन्छ, स्त्री भोग गरे सन्तान विनाश हुन्छ। यही कुरा यहाँ छ। सन्ध्यायाम मैथुनम येषाम भनेको साँझको समयमा गर्भ रह्यो भने सन्तान कस्ता हुन्छन् अरे? श्वानवत, कुकुर जस्ता, अनि मृगवत हुन्छन्, कुकुर जस्ता हुन्छन्, बाँदर जस्ता हुन्छन्। सन्ध्याकालमा बाँदरहरूले मैथुन आदि कर्म गर्छन्, विशेष गरी मनुष्यले गर्नु हुँदैन। हुन त कलियुगी मनुष्यको अहिलेका हामी त त्यो लेभलमा पुगेका छैनौँ, तर त्यो लेभलमा पुग्ने दिन पनि आउँछ। हेर्नुहोस् है, कलियुगी मनुष्यको लक्षण। हाँस्दै हुनुहुन्छ, देखिरहेको छु भनेको छुइनँ, अघि अस्ति प्याच्च भन्छु अनि कालो अनुहार लाएर यसो गर्नु पर्ला नि, त्यो कोट्याउँदै नहाँस्नु। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। बाहिरलाई हेरौँ त कति आनन्दले बस्नु भएको छ, चल्नु भएको छैन। अब सुनौँ है, कलियुगको अन्त्य अन्त्य हुँदै गर्दाखेरि नि मान्छे कस्ता हुन्छन् अरे, थोरै सुनौँ ल। मर्कटस्य सुरापान तथा वृंशिकदंशनम तत्रापि भृत सञ्चारो यद्वा तद्वा भविष्यति। बाँदर थाहा छ नि, बाँदर यतामुनि बाँदर लाग्छन् कि नै? लाग्छन्। बाँदर कस्तो हुन्छ? चञ्चल, उग्र चञ्चल, हो कि होइन? कलियुगी मनुष्य पनि त्यस्तै हुन्छन् अरे, बाँदर जस्तै चञ्चल। हुन त हामी पनि चञ्चल चाहिँ छौँ है। कसरी चञ्चल छौँ विचार गर्नुहुन्छ? तपाईँहरू अहिले त्यो जुन आसनमा बस्नुभएको छ नि, अहिले मैले कथा गरेर नहल्लिनु नहल्लिनु भनिरहेको छु र नहल्ली बस्नु भएको छ। यहाँ केटाकेटी त अहिले पनि हेर्नुहोस्, खासमा त्यो यस्तो निकालेर त्यो तलको पराल निकालेर भने च्यातेर बसिरहेछ। चुप लाएर बस्नु भने हो नि त, त्यो बाँदरको लक्षण हो। कलियुग भर्खर भर्खर प्रवेश हुन लागेको हो, पक्का हो। आफैलाई कहिलेकाहीँ विचार गर्नुहोस्, काहीँ जानुभएको हुन्छ कुनै ठाउँमा, कसैको आसनमा कसैको घरमा जानुभयो, गुन्द्री रहेछ, त्यो एक खालको त्यो परालले बनेको गुन्द्री हुन्छ नि, बसेर वरिपरि बसेर भुइँमा बसेर गफ गर्नुपर्ने होस्, गफ चलिरहेको छ मिठो भएको छ कि छैन भन्नुहोस् न। हामी एउटा न एउटा काम नगरिकन बस्नै सक्दैनौँ के, चञ्चल छौँ साह्रै। यो लक्षणको सुरुवात मात्रै हो। बानरबाट मान्छे बनेको भन्छन् नि विज्ञानले, तर मान्छे चाहिँ बानर बन्छन् पछि गएर, यो चाहिँ पक्का हो। यस्तै पारा हुने, चञ्चलता बढ्दै गयो भने। हामी एक ठाउँमा स्थिर भएर एउटा कुरालाई सोचेर एउटा काम गर्नै सक्दैनौँ क्या। केही गर्दा भएन भने यसो गर्छौँ, खुट्टा केही भएको छैन, अरे टाउको कन्याउँछ, एक थोक न एक थोक गर्छौँ गर्छौँ के। तपाईँलाई खालि केही नभएको बन्द कोठामा भित्र राखिदियो भने, कुनै कोठामा लगेर दिनभरि चाहिँ यहाँबाट ननिस्किनु भनेर हातमा मोबाइल इन्टरनेट नदिकन भित्र छोडिदियो भने अरू केही भेट्नु भएन। कुनामा एउटा कागज परेको छ भने त्यो भित्र गएर हेर्दाखेरि, बेलुका गएर हेऱ्यो भने त्यो कागज धुजा धुजा पारेर बस्नुभएको हुन्छ, केही न केही गर्नुहुन्छ। हो त्यस्तै हुन्छन् कलियुगी मनुष्य। मर्कटस्य सुरापान, बाँदर यसै पनि चञ्चल, त्यसलाई अझ मदिरा पिलाइयोस्। विचार गर्नुहोस्, मदिरा खायो भने बाँदरले के गर्ला? त्यति मात्रै होइन, तथा वृंशिक दंशन, अनि त्यसलाई बिच्छीले पनि टोकोस्, त्यो पनि कालो बिच्छीले। नशा गर्ने नसेडीहरू हुन्छन् नि, नसेडीहरूले केही नशा गर्न नपाएपछि, कुनै पनि नशाले भेट्न छाडिसकेपछि बिच्छीलाई ल्याएर टोकाउँछन्। अनि त्यत्रो नसालु त्यो मदिरा खाएको बाँदरलाई त्यो बिच्छीले टोकाइदिउँ हैन। अनि त्यति मात्रै होइन, तत्रापि भृत सञ्चारो, अनि त्यसमा अझै माथिबाट भूत प्रेतको साया पनि खनियोस्। त्यो बाँदर कस्तो हुन्छ होला, विचार गर्नुहोस् त। मर्कटस्य सुरापानम तथा वृंशिक दंशनम तत्रापि भृत सञ्चारो यद्वा तद्वा भविष्यति। कलियुगको लक्षणमा पछि गएर त्यस्ता खालका मनुष्य हुन्छन् अरे के। त्यो बाँदरलाई त्यति गर्दाखेरि कस्तो अवस्थाको निस्किन्छ त्यो नमुना आफै कल्पना गर्नुहोस्। त्यसको लक्षणको सुरुवात चाहिँ अलिअलि अलिअलि हामीबाट हुँदैछ है, पुरै त भएको छैन, तर यही पारा भने पुग्छौँ। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, थोरै थोरै गर्दै चञ्चलताले गर्दाखेरि त्यो अवस्थामा हामीलाई पुर्याउन सक्छ, तर त्योबाट हामी जोगिनु पर्छ। भन्दै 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 भन्दै